गुड मर्निङ साथीहरू। चिसो चिसो मौसममा न्यानो लाग्ने फुलहरू। हिँडेको साथीभाइ यस्तो राम्रो राम्रो भएर
लाइनै बसेर हामी त बेमा गएको है, बेमा जाउँ है।
कसको बेमा गएको
यहाँ तल रसिता बहिनीको बे छ।
बाबु चाहिँ?
बाबु कहाँ गएको अरे? यहाँ फुपूलाई भनिदेऊ न।
बाबुहरू कहाँ गएको? भनिदिनु कसको बेमा?
रसिता मिसको
एकछिन गाडी उतल छ हौ, उतल
गाडी तल छ गाडी।
यता छेक्कै नि छोरीहरू चाहिँ। ल साथीभाइ बेमा गएको है हामी चाहिँ।
यो
ल साथीभाइ बेमा हिँड्ने, बेमा लु रसिताको बेमा ठक्कै आइपुग्यो। हाम्रो गाउँको मिस, हाम्रो स्कुलको मिस रसिता, गाउँको बहिनी थापाकोमा ठ्याक्कै रसिता थापाको बिहामा।
गाउँको बहिनी
जुनिका त झिलिमिली भएर हिँडिरहेको छ।
उतल छ हौ छोरा, उतल छ।
यो छोराले के भन्दैछ? बिहामा गएको साथीभाइहरू लु सबैजना आउने, बिहामा भेटौँ, नाच्नुपर्छ मजाले हो।
फर्केर आउँदा कोही चाहिँ
अन्त चाहिँ दिन पनि राम्रो भयो, यी मौसमले साथ दिएर घाम लागिरहेछ, देख्न सक्नुहुन्छ। अझै भाउजूहरू आउनु हुँदैछ, अनि बाटोमा बिस्तारै हिँड्दै हिँड्दै पर्खिनु पर्नेछ।
भाइ चाहिँ रहेछ भने लादिनँ म, छोडिराखेर जान्छु। लडेर हिँड्नु तल गाडी छ भन्दैछ,
भाइलाई रुयो भने छोड्छ अरे।
गाडीमा
बबिता कस्तो खतरा भएको छ अरे तल, घाँटी दुखिरहेछ म पनि।
भिजाउनु पर्छ।
हो होइन छोड न, कस्तो राम्रो भइरहेछ।
चस्मा नलाउ छोरा, लडिन्छ। चस्मा लाउँछ अरे, हेर्न हौ फेरि।
बाबुले चस्मा लाउने अरे हो फेरि।
अब हेडफोन लाउनु,
म पनि कति बेला ब्यागमा हाल्छु चुन्नी चाहिँ। आमामा क्या खतरा देखेँ हाम्रो बाबुलाई त।
थाम्नु त पर्दैन हौ, नाकले थामिहाल्छ नि भाइ।
ए कस्तो सजिलो रहेछ जुनिकाको जुत्ता लगाएको कि। धन्न कुर्ता चाहिँ घरमा रहेछ र लाएर हिँड्ने म चाहिँ हो। म त ट्र्याक मात्रै लिएर हिँड्छु खालि। चुन्नीहरू मिलाएको अवस्था यता बाटोतिर यस्तो छ त साथीभाइ हो। खै यता एउटा फोटो खिचिदिनु, फोटो पनि सुट गरिदिनुपर्छ साथीभाइहरू।
बर्थडेमा हालिदिनु है।
हेर्नु न यहाँ बबिता कति राम्रो भएको छ।
23 24 गते
ए 24 गते बर्थडे हो, ओके।
24 गते मिठो पानी ल।
चुन्नी चाहिँ हेर्नु न साथीभाइ यसरी बोकेको छु। म चाहिँ चुन्नी लाउनु साह्रो झ्याउ लाग्छ हौ।
केक काट्नु ल भन न।
दिपिका दिदी
दिपिका जानु पर्यो बजार, दिपिका तिमीलाई सम्झिरहेको छौँ हामी।
दीपिका त बजार
माथि हौ के अरे उसमा गाडीमा
वार्षिकोत्सवमा जानु पर्यो नि त, स्वयंसेविकाहरूको
हजुर
बस्तीमा
जानु पर्यो नि त हो। फेरि नि ड्युटी पनि गर्नु पर्यो।
सल्लाह गरेको त इनाम भएछ।
सल्लाह खरानीको डरले ला सल्लाह भएको।
छिटो आउनु न हौ। भाउजू छिटो आउनु। साथीभाइहरू सबैजना आइपुग्नु भएकै छैन कि साथी हो? बिहामा हिँडेको है साथीहरू, बिहामा चारोमा नाच्नुपर्छ नाच्नुपर्छ। अगाडि पनि हुनुहुन्छ, अगाडि गइसक्नुभयो, यता पछाडि आउँदैछ। जन्ती पर्सिन चाहिँ भ्याइएन नि हौ साथीभाइ, बिहान ढिलो उठेछ कि आज। यस्तो पो छ, हामी त बिहामा जाँदैछौँ गाउँतिर साथीभाइ हो। तपाईँहरू कता हुनुहुन्छ? लु लागेको ल, अब भरे भेटौँ, भरे भेटौँ।
म त कोसेली बोक्ने नभएर उता बोकेको छु।
गयो अगाडि।
म चाहिँ चोर्छु है बाटोतिर चाहिँ।
कोसेली बोकिदिने मान्छे हुँदा उसलाई के को टेन्सन आउँछ हेर्नु न।
ओ यहाँ जुनिकाकोमा हाल्नु न।
जुनिकाको र मेरो एकै ठाउँ हालौँ न।
खै बाबु
बाबु नानी
डिजेमा लु कसरी नाच्छौ अरे बबिता? बबिता एकपल्ट नाचिदेऊ न,
होसो नानी होसो।
छिटो न छिटो न हौ,
छिटो आफ्नो भएको कला देखाउ।
लु लु न ल।
ऊ सबै गरियो।
के छैन के छैन, बस्न रहेछ अगाडि गएर।
ए सानलाई पनि सँगै भएछ। यस्तो दामी बाटो छ हाम्रो गाउँको साथी, अर्ग्यानिक।
दामी बाटो छ नि।
स्मृति पनि भएको भए मजा आउँथ्यो।
आउँछ आइन अस्ति आइज न।
इक्जाम
कहाँ फ्याँक्दै फ्याँक्दै हिजो अस्ति दुईजना भएर दिदी भाइ
कस्तो मजा आयो, कति धेरैमा गाउँमा बिहाहरू यसरी एटेन्ड गर्नु पाउँदा गाउँको साथीभाइहरूसँग, भाउजू बुहारीहरूसँग हो, केटाकेटीहरूसँग। म त कति भएको थिएँ नि त। ए उसको बिहामा थिएँ, लोकेशको बिहामा थिएँ, अनि त्यति हो।
त्यति नै है, खासै आउनु हुँदैन।
लोकेशको बेला त म त एक्लै गएको हो यहाँ घरमा,
म त गइनँ लोकेशको बिहेमा त।
लोकेशको बिहामा आएको थिएँ, त्यति नै हो।
कोही थिएन नि त।
अनि बबिता भरे कसरी नाच्छौ अरे? उसको सुरुवाल चाहिँ ठुलो भयो अरे कि, सुरुवाल फुकालेर कहाँ हाल्छौ अरे? सुरुवाल फुकालेर काँधमा हालेर नाच्छ अरे बबिता। सुरुवाल चाहिँ घिसिन्छ अरे नि त कि साथीहरू। अन्त चाहिँ सुरुवाल काँधमा हालिकन नाच्छु भनेर हँसेर झन्डै माऱ्यो। ए हो,
अनि पो रोइदिएको।
यहाँ त ऐसेलुको बोटहरू साथीहरू, हामीले स्कुल पढ्दा कति खान्थ्यौँ, यस्तो हुन्छ है ऐसेलु चाहिँ, कस्तो मिठो हुन्छ।
के मिठो हुन्छ
आजकल त खानु नपाएको कति भइसक्यो ऐसेलु।
अहिले सिजन होइन,
होइन,
अहिले सिजन होइन।
अघि जाने त ठाकुर दाई हो र भाइ हो।
ठाकुर दाई अनि होम दाई।
जुनीका नानीहरू खोइ आऊ युनिसा यता। मेरो भदैनी र मेरो कलर एउटै भएर ड्रेसको साथीभाइ हो। लेहेङ्गा लाएर कति राम्रो भएको छ मेरो भदैनी चाहिँ, युनिसा चाहिँ हो। फुपू र भदैनीको एउटै भएछ नि छोरी नि।
उता के अरे
तिम्रो त मिसको पो त होइन बे, रुन्छ होला है तिमी त।
उयो किसनको
अस्ति नै रुँदै थियो हाम्रो युनिसा त,
मामा ससुराको छोरा
हो,
बिचरा रसिता मिस भन्दै रुएर
होइन, कसको? सुशान्तको मामा ससुराको उता त्यो पनि आउने कुरा चाहिँ मनिषाको मामा फर्केर गएको कि आयो माथि?
कस्तो राम्रो थियो नि तिमीहरूको मिस नि, माया लाग्छ मिसको?
आएन, दुईजना थियो अरे त दाजुभाइ।
कस्तो रमाइलो,
मलाई सुशान्तको बुढीले भनेको नि शर्मिलाकोमा लानु भन्दै थियो भरे कता कता अरू कता गयो।
कस्तो घाम पनि लाग्दिएको साथ दिएको। फेरि आज युनिसाले लेहेङ्गा लाउँछ भनेर रहेछ क्या हो।
लागेको छ। मैले यहाँ स्विटर नलाई आएको छु,
लाग्छ भाउजू आज।
आज त साँच्चै तातो भयो
स्विटर नलाई आएको छु।
म आएँ भने घाम लिएर आउँछु जहिले पनि, म आएँ भने जहिले घाम लिएर आउँछु, याद गर्नुभएको छ?
कति तातो दिन भयो। अँ हो त नि।
लक्षण त हुनुहुन्छ सङ्गीता बहिनी,
यहाँ यो ब्याग चाहिँ म चोर्छु हो अहिले भरे, यहाँभित्र निकै।
लक्षण त हुनुहुन्छ हौ।
अस्ति आइरहेको थियो आइरहेको थियो अरे।
म लक्षणको छु नि भन्दै आफै म लक्षणको छु भन्नुहुन्छ अनि।
आयो नि दुईजना गयो
आहा
सोध्दै
बहिनीहरू त अगाडि गएछ।
ल साथीभाइ हो, गाउँघरको बिहे खानु पनि आइपुग्यो। कति धेरै समयको अन्तराल पछाडि यसरी बिहे घरमा चाहिँ गाडीहरू यहाँ साइड लगाएको रहेछ। बिहे घरमा पुगिसक्यो हामी चाहिँ। त्यहाँनिर गीतहरू बजिरहेको कारणले गर्दाखेरि कपिराइटको डरले चाहिँ मैले स्पिड साउन्ड हटाएर भोइस ओभर गर्दै साथी हो। यो चाहिँ बिहे घरको के यो चाहिँ हो बिहे घर थापा, रसिता थापाको बिहे हो। रसिता बहिनी चाहिँ हाम्रो गाउँको स्कुलमा 10 वर्ष टिचिङ गर्यो, 10 वर्ष बिचरा हो। अनि एकदमै राम्रो, हाम्रो चाहिँ एकदमै फ्यामिलीहरू उहिलेदेखि नै राम्रो सम्बन्ध, आफ्नो मान्छे है। अनि त्यहाँदेखि चाहिँ यसरी रेडी हुँदो रहेछ बाटोमा चाहिँ सबैजना। जाडो छ धन्न, आज चाहिँ मौसमले साथ दिएर साथीहरू यसरी साडी लाउन सक्नुभएछ चेलीबेटीहरूले हो, नभए त एकदमै धेरै चिसो ठाउँ हो नि त हाम्रो घरको त। अनि शुभ विवाह। अब चाहिँ हामी गेटबाट भित्र जाँदैछौँ साथीहरू, हाम्रो गाउँघरको बिहे। कति धेरै पछाडि क्या, म चाहिँ खासमा अर्कै कामले आएको थिएँ, सेवाको काममा आएको थिएँ, तर ठिक्कै बिहे पनि भएकोले गर्दा बिहे पनि एटेन्ड गर्नु पाएँ। रमाइलो लाग्यो, किनभने गाउँघरमा चाहिँ बिहेहरू हुँदाखेरि सबैजना गाउँघरको साथीभाइ है, आफ्नो मान्छे भेटघाट हुन्छ। आज चाहिँ फेरि हाम्रो चाहिँ के ड्युटी पऱ्यो भन्नुहुन्छ भने चाहिँ चिया बाँड्ने ड्युटी पऱ्यो साथीभाइहरू। यहाँ कुमारी दिदी छेउमा हुनुहुन्छ, बबिता र म चाहिँ चिया बाँड्ने ड्युटी पऱ्यो। फेरि अब यस्तो हुँदो रहेछ क्या, कति धेरै गाउँमा नबसेपछि चाहिँ बिरानो जस्तो लाग्ने, अनि सबै समाजले गरिहाल्छ कि। अन्त चाहिँ त्यो काम नगरी बस्नु लाज भएर अप्ठ्यारो भएर त्यो पहिले पहिले अब कामहरू सघाउने बानी भएर क्या साथीभाइहरू। अनि म चाहिँ काम खोजेर चाहिँ स्पिड चिया बाँड्ने काम छानिहालेँ नि त हो। अनि चिया बाँड्ने काममा चाहिँ बसिहालेँ। अन्त मात्रै कस्तो अप्ठ्यारो लाग्यो क्या काम नगरी बस्नु त, धेरैमा आउँदाखेरि चाहिँ मेलोमेसै पाइँदैन नि त हो। अन्त समाजको के के हुन्छ कसो हुन्छ है। अनि चट्टसँगले खाना खानु पनि बस्यौँ हामी। खाना पनि एकदमै धेरै मिठो थियो, खसीको मासु है, अनि चिकन पनि मिठो, अनि पलाउ, अन्त चाहिँ रहेछ, मैले चाहिँ खसीको मासु खाएँ साथीहरू हो। अनि यहाँ सबैजना खाना खानु बसिराख्नु भएको छ, फुपूहरू, मेरो सानो सानो फुच्चीहरू हो। मिना, मेरो my dear Mina धरानबाट ठ्याक्क आइपुगेछ, फिका लगाएर मलाई ठ्याक्कै कल गर्छ। मैले पनि बाटोबाटै गरेँ उसलाई, एकै दिन आइपुग्यो। तर मिना राति आइपुग्यो हो, उसको गाडी ढिलो आयो, म चाहिँ छिट्टो आएँ। अन्तखेरि चाहिँ यहाँ काकी हुनुहुन्छ, बुफेमा पनि हाम्रो एकदमै राम्री राम्री बुहारीहरू रहेछ, बहिनीहरू रहेछ हो, मसिनो मसिनो भदैनीहरू। म चाहिँ जेरी ट्राई गरौँ भनेको कि, जेरी चाहिँ यस्तो लुलो रहेछ हो। तर पनि अब खसीको मासु खाएपछि त अलिकति पचाउनुलाई त गुलियो खानै पऱ्यो कि। अन्त मैले खाइदिएँ, मिठो चाहिँ मिठो थियो, थाकको थाक लगाएर होला गिलो थियो। अनि यस्तै हो छोरी मान्छेको है, के गर्नु अब एउटा घरमा जन्म लिएर अर्कै घरलाई गएर सिँगार्नुपर्छ, अरूको घरलाई गएर आफ्नो बनाउनु पर्छ, त्यो पनि एउटा खुबी नै हो, त्यो पनि होइन। अरूको घरलाई गएर आफ्नो बनाउनु भनेको पनि ठुलो कुरा हो। र अब के गर्नु, आफ्नो घर त जन्म घर त छोडेर जानुपर्छ है। अब यस्तै छ संसारको नियमै। अन्त चाहिँ यसरी डान्स पनि गऱ्यौँ एकछिन हामीले सबैजना। डान्स त फेरि भइहाल्छ, डान्स त गर्नै पर्ने हुन्छ जाडोमा। अनि बाबु चाहिँ यसरी बसिरहेको छ हाम्रो। अन्त चाहिँ माल दिदीहरू सबजना हुन्छ हो। मतिरामको आमा अस्ति चाहिँ किन हाम्रोमा नआएको भन्दै रिसाउनु भयो मलाई चाहिँ। अस्ति चाहिँ म हतार फर्किनु पऱ्यो नि त। अनि त्यहाँदेखि यसरी खाना खाने साथीभाइहरू, अनि यहाँनिर भाँडा माझ्ने साथीभाइहरू, भाइहरू, मामाहरू हो। यहाँ हेर्नु न, यी बमे भाइ र मनोज भाइ। अन्त चाहिँ यी यस्तो जुत्ता चाहिँ उसको बिक्री अरे हो भाँडा मोल्दा चाहिँ। अन्त चाहिँ जुत्ता फेरेर आउँछु म चाहिँ, मेरो जुत्ता बिग्रियो भन्दैछ। अनि हाम्रोतिर चाहिँ छोरा मान्छेले पनि मजाले भाँडा मोल्नुहुन्छ क्या, यसरी छोराछोरी सबैजनाले। पहिले पहिले त हामी बिहेहरूमा सघाउँदाखेरि त कति भाँडासाँडा सब माझिदिन्थे, अनि लास्टमा उब्रेको सामानहरू पनि घरभित्रै टक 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 लगेर राखिदिन्थे क्या। तर अहिले चाहिँ फेरि भाँडा माझ्नु चाहिँ अल्छी गर्दो रहेछ सबैजनाले, किनभने माथिबाट उयो स्विपरको उयोहरूलाई फ्यामिलीहरूलाई बोलाउँछ नि त उयो गर्नुलाई, भाँडाहरू माझ्नु। अन्त चाहिँ यहाँ चाहिँ समाज थियो र बोलाउनु भएन रहेछ। अनि बाहिर यसरी भाँडा माझिरहेको छ हो, हाम्रो छोरी चाहिँ यहाँ बसिरहेको छ। तर गाउँघरमा सबैले मिलेर गर्छ है, कति राम्रो। अनि त्यस्तै छ साथीभाइहरू, रमाइलो भयो। यहाँ बडेमा मतिरामको आमा, मेरो बडेमा पर्छ, बडी आमा। अनि मलाई कराउनु हुँदैछ, आइनस् हाम्रोमा, तँलाई म पुरा मन दुखेको छ भन्दै थिएँ। मैले योपालि चाहिँ आउँछु ल, अस्ति त हतार फर्किनु पऱ्यो भने। मलाई मोबाइलले माग्नु भएको छ ट्याक ट्याके बडेमाले चाहिँ हो, ल्याइदिनु पर्ने। यहाँ बेहुली कति रुयो, बेहुली कति रुयो, बिहानदेखि नै रुको हो। उनीहरूको चाहिँ लभ म्यारेजै रहेछ, र पनि अब माइत घर छोड्ने बेलामा कति नराम्रो लाग्छ नि। मेकअप पनि मिराले गरिदिएको मेरो साथीले, कति राम्रो गरेछ हो। अनि यहाँ बहिनीको डान्स चाहिँ यति दामी उठबस है, यति दामी, कस्तो मजाले गर्दो रहेछ। अनि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। उसलाई चाहिँ लास्टमा भेटौँ भनेको थिएँ हिँड्ने बेलामा, अनि म चाहिँ अलिक हौसलाबाट रहेछ।
उरेसलाई जिम्मा लगाएको छ कि?
अब बेहुली पनि अनुहार
यो पिकअपमा जाने अरे, अगाडि झार्ने क्या सामान यताबाट जान्छ।
अब साथीभाइहरू कति रुयो क्या
अघि म आएको अगाडि बसेको गाडीमा बस्नु अरे।
ए भर्खर ए
के चाहिँ म बस्ने भरे खोलामा रात पर्छ अरे कि पूजा गर्नलाई। अघि म आएको गाडीमा तपाईँ
है बेहुलीको
मन्दिरमा माइमा जलाउने धुप
राम्रो।
अगाडि पहिला त्यहाँ गाडी पूजा गर्दा वरिपरि ओम प्रजापति रवि भगवान जायमान अभिजायते
एकदम राम्रो अनि
अनन्त पुण्य फलदाम
यहाँ
विश्वकर्म देवताभ्यो नमः, ओम देवी देवताभ्यो नमः, पञ्चकन्या पाथिभरा देवताभ्यो नमः, जलकन्या देवी देवताभ्यो दिया पश्चिम अगाडि। ल अब त्यो दियो कलश यता।
हाम्रो यति राखिराख्नु न, बेहुली
बेहुली नानी अब यता
अगाडि
कस्तो हुन्छ होला त
बेहुली यता
बेहुली अगाडि बिचमा होइन बेहुली
पहिला बेहुली अगाडि
हेर्दा त कस्तो लाग्छ,
जाडो भयो।
आउँछ भने कस्तो रुन मन लाग्छ। अनि आफूलाई रियलमा पर्दा त गयो। अब राम्रोसँगले गरी खानु ल। र सीता एक घरीमा गयो, अब यता सुनसान हुन्छ हो। के गर्नु है, यस्तै छ संसारको नियम नै, यस्तै छ साथीभाइहरू है। हजुरहरूलाई कस्तो लाग्यो?
के को बेहुली पनि गयो,
गयो माथि पुग्यो, के गर्नु, भाग्य त्यस्तै हो सबैजनाको,
के गर्नु सबैजना छोरी मान्छेको है, अर्काको अरूको घरलाई गएर आफ्नो घर बनाउनु पर्ने होइन बा, यस्तै छ, के गर्नु चल्न नै। अब हाम्रो मिना पनि रुँदै गएको, धन्न म थिइनँ, नभए म मुर्छा कति महिना अगाडिदेखि रुको नि म, धन्न नभएकै राम्रो भएको छ, बरु एक दिन रिसायो होइन आइन भनेर, म त मर्थेँ भएको भए त।
चलन चाहिँ त्यस्तै हो। त्यही त,
अनि
तर एक दिन रुँदै गरेर जो पछिको जिन्दगी अब जो राम्रो आफ्नो पाइयो भने
अनि फर्केको हामी अब हो। अनि तल त झन् यति मान्छे रुँदैछ, अनि हेर्नै सकेन हो। अनि धन्न मेरो my dear आएको छ धरानबाट, हामी चाहिँ कहाँबाट कहाँबाट भेट हुन्छ हो।
गाह्रो भयो, के गर्नु।
उही जन्ती गाडी, बाई बाई। अनि जन्तीहरूले धुलो खाइराखेर गयो, के गर्नु पाहुना हो।
भ्लग बनाउँदैछौँ हामी,
अनि यही गाडी जन्तीहरूलाई बाई बाई गरौँ भनेको, खै यहाँ साइड लाग्यो।
बाई बाई गर्नु।
Bye bye. धुलोले मान्छे त चिन्दैन, सोल्टीहरू पनि के गर्नु। ल अर्को सोल्टी छोडिनु भएछ ल, सोल्टी छोडेर हेर्नु कुदेको,
यता एकजना सोल्टी छोडिदिनु भयो भिडियो बनाउँदा त्यतै छोड्नु भयो नि त।
सोल्टी छोडेर कुद्नु भएछ, कुद्नु हुँदो रहेछ हो। छिटो छिटो यता सोल्टिनीहरूले फेरि किडन्याप गर्ला नि, गाह्रो छ है, गाह्रो छ।
दुईजनाले चाहिँ किडन्याप गर्न सक्छ है,
मिनाले होइन हौ, हामीले हो, हामीले हामीले।
दुईजनाले चाहिँ यता भिडियो ए भयो।
यसलाई
यो चाहिँ मेरो बहिनी हो, माइली बहिनी। अब हाल्नुपर्छ कत्रो
हो त्यस्तोले पो भ्युज आउँछ त नि।
मेरो परेला कत्रो छ अहिले त, अहिले आएर देखेँ त।
होइन होइन, राम्रो भएको छ।
ल गाइज, हामी चाहिँ अब घर फर्किँदैछौँ, बिहेबाट फर्केको।
आजको बिहे चाहिँ जे होस् रमाइलो भयो,
रमाइलो भयो, छोरीको बिहे हो, एकैछिन रमाइलो हुन्छ, एकछिनपछि चाहिँ यस्तै हो।
एकैछिनमा सकिन्छ, एकैछिनमा दुश्मन।
अब एकदम जाडो जाडो पनि भइरहेछ गाइज। चसै चसै
देखाइदिनु, म काट्छु।
अरेली काडेले चसै चसै, ल चसै चसै घोच्दैछ यता अरेली काडेले।
मलाई
र हामी चाहिँ घर फर्किँदैछौँ।
Bye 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 bye.
Bye bye.
लु फाइनल्ली घर आयौँ साथीभाइ हो।
हजुर, अघि।